लप्सीबोटे भन्छ यसलाई।
लप्सी बोटेमा आज हामी चाहिँ यो मह काट्ने कार्यक्रम गरिराखेको छौँ।
हजुर,
बिना डर दाजुले चाहिँ होइन छ्याप्पै मौरीलाई नै हेर्नु त, मौरीलाई नै समातेर उहाँले चाहिँ एक एकवटा गर्दै मौरी हटाइराख्नु भएको छ चाकाबाट। यो धुवा लगाउँदै गएपछि चाहिँ मौरीले चाहिँ त्यो के भन्छ चाको छोड्दै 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 जाँदो रहेछ होइन दाजु?
छोड्दै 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 जान्छ। हजुर, आफै।
हजुर, हेर्नु है साथीहरू, धुवा मजाले लगाइराख्नु भएको छ दाजुले। भित्र चाहिँ अब अलिकति यो धुवाको कारणले चाहिँ अलिक मजाले हजुरहरूले देखिराख्नु भएको छैन होला। एकछिनमा धुवा, ओ ल अहिले चाहिँ क्लियर आउन थाल्यो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटै छ कि क्या हो दाजु?
1 2 3 4 5वटा, पाँचवटा, पाँच।
पाँचवटा छ है, पाँचवटा चाका रहेछ है। एकदमै प्योर मह साथीहरू। अब हामीले चाहिँ यहाँ काट्न लागिराखेको छौँ। दाजुले चाहिँ बिस्तारै बिस्तारै धुवा दिइराख्नु भएको छ। यो चाहिँ घारभित्र है, घार चाहिँ गोलो हुँदो रहेछ, टोक्रोभित्र चाहिँ मौरीले चाहिँ चाका लगाएर चाहिँ एकदमै रेडी अवस्थामा रहेछ अहिले। निकाल्नुभयो?
ए निकाल्दैछु।
ल एउटा चाको निक्ल्यो साथीहरू।
अब यसलाई चाहिँ यसो गरेर हातले ए
अह अह ए हातैले पो टोक्दैन दाजु?
ए हामीहरूलाई टोक्दैन टोक्दैन।
बाफ्रे,
ए
हातैले साइड लगाइदिनु हुँदो रहेछ त नि।
ए ए ए म त हातैले। ए
ओ my God.
अब मलाई चिनिसक्यो यसले, यो मेरै मान्छे हो भनेर चिनिसक्यो होइन।
अह
यहाँ माथि माथि रस रहेछ होइन, मुनि मुनि अब कुट।
हजुर।
अब एउटा मौरी माऱ्यो भने 7वटा गाई मारेको पाप लाग्छ भन्छन् हाम्रो नियममा चाहिँ। फेरि एउटा निकाले हुँदैन।
ए मार्नु चाहिँ हुँदैन दाजु?
ए दुईवटा दुईवटा दुईवटा।
एकैचोटि दुईवटा काटिसक्नु भएछ तपाईँले त।
ए
भित्र रस छ कि छैन दाजु?
यो सबै रस हो यसमा चाहिँ।
रसै रस छ?
यो सानोमा चाहिँ सबै रसै मात्रै हो।
ओहो,
ए ए एकदम हात म त यो ए हाम्रो सेफ्टी चाहिँदैन होइन।
हातैले हो दाजुलाई त अनि डरै नलाग्दो रहेछ त। ल हेर्नु त। हजुर। अब फेरि बिस्तारै बिस्तारै धुवा लाउने।
आसाममा त नि हजुर खागो काटेको मान्छे म हजुर।
हजुर हजुर है। ओहो, हेर्नु त साथीहरू, यो चाहिँ झुम्रो छ, झुम्रोमा चाहिँ धुवा चाहिँ बाल्नु भएको छ, धुवा।
तर एक दिन चाहिँ खागोले मजाले चिलो एक दिन चाहिँ कि त्यहाँबाट चाहिँ अलिक काबु भयो खागो काट्न।
हजुर हजुर है। ओहो
खागो अझै कठ्यौरी पाउँछ उता आसाममा।
हजुर हजुर। ए त्यो छुरीले चाहिँ भित्र अब चाहिँ महको ऊ निकालिराख्नु भएको छ।
अनि माथिबाट घोच्नुपर्छ कि यसको भेट्नु।
हजुर हजुर। ओ अँ
अनि
ल, ए चाका काट्नु भयो त्यो छुरीले।
ए हजुर हजुर हजुर।
ल ल ल है, तपाईँले त डरै नमानिकन अनि केही सेफ्टी पनि केही छैन, मुखमा पनि केही लाउनु भएको छैन।
ए केही लाउनु पर्दैन यो
ल हेर्नु त साथीहरू, दाजु अब पुरै पर्फेक्ट बानी भइसकेको। हजुरहरूले चाहिँ यस्तो फेरि किसिमले ट्राई नगर्नु होला, ट्राई गर्नुभयो भने फेरि मुख सुन्निएर आउनु पर्ला होइन दाजु?
है। होइन केही हुँदैन, ट्राई गर्दा पनि केही हुँदैन, जसले पनि गर्न सक्छ।
हो, जसले पनि गर्न सक्छ यस्तो, डराउनु चाहिँ भएन होइन?
अब फेरि एउटा मौरीले चिलेपछि त्यो मौरी आफै भन्छ यसले मलाई यहाँ चिलिराखेको छ, यो यहाँबाट यो उम्किन पाएकै छैन।
या हातमा हातमा।
अब यसले चिलेको हो मलाई,
हजुर, टोक्दैला नि फेरि तपाईँलाई,
यसले टोकि नै सक्यो यो अलरेडी।
खिल गाडिसक्यो?
फेरि गाडी छ तर यो निस्किन सक्दैन। अब
ए तपाईँलाई दुखेन नि?
दुख्छ अलिअलि, सहनुपर्छ।
नि हेर्नु त साथीहरू, कान्छी औँलामा दाजुलाई बिचरा यहाँ खिल गाडिसकेछ, टोकिसकेछ, घुमिर।
ए ए घुमी घुमी
ए टोकेपछि चाहिँ अनि त्यो के फेरि सक्दैन उड्न?
यसलाई हेरिराख्नु, उड्न सक्दैन त्यो। अब मर्छ एकपल्ट खिल गाडेपछि त्यो बाँच्दैन।
ओ my गड, त्यस्तो हुँदो रहेछ है।
त्यही भएर मौरीले डर देखाउँछ, भरिसके
भरिसके नटोकौँ भन्ने रहेछ होइन?
नटोकौँ, डर मात्रै देखाउँ भन्ने हुन्छ कि उपाय नलाग्दा मात्रै उसले टोक्ने हो।
हजुर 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 हजुर।
त्यसो हो।
पाँचवटा चाहिँ चाकामा साथीहरू दाजुले तिनवटा झिकिसक्नुभयो, अब कतिवटा बाँकी छ?
मैले 3टा झिकिसकेँ, अब दुईवटा, अब एउटा झिकेर एउटा ती छोडिदिने हो।
ऊ भित्र हजुरहरूले ध्यान दिएर हेर्नु होला, अब कति दुईवटा बाँकी रहेछ, एउटा दुईवटा, त्यो तिनवटा झिकिसक्नु भएछ होइन?
अब एउटा झिकेर एउटा ती छोडिदिने हो।
हजुर। ए एउटा छोड्नुको कारण चाहिँ के हो दाजु?
एउटा त्यहाँ छोडेन भने सबै लगो यो लुटो, अब यो ठाउँमा गरिखान सकिँदैन भनेर हामी मान्छे जस्तै चोरले केही चोरो भने सबै थोक लगायो भने यत्रो दुःख गरेर सबै त लगिदियो, केही छोडेन, किन बस्नु भनेर हिँड्छन् भन्ने मान्यता उसले बुढापाकाको उखान
हजुर हजुर। हजुर। ए होइन, यिनीहरूको पनि केही होला नि त त्यस्तो होइन?
हो। त्यही भनेर बुढापाकादेखि हो त्यसरी छोड्नु भन्छन् कि।
हजुर हजुर।
अब एउटा सत्य पनि म अब छोडी
बुझ्नुभयो नि साथीहरू, महको बारेमा चाहिँ डिटेल्समा दाजुले चाहिँ इन्फर्मेसन दिइराख्नु भएको छ र साथसाथै एकदमै हार्डली उहाँले चाहिँ मह चाहिँ निकाल्नको लागि चाहिँ घाराबाट चाहिँ चाकाहरू छुरीले बिस्तारै बिस्तारै काट्दै काट्दै र धुवाको प्रयोग गरेर निकालिराख्नु भएको छ।
हेर्न सक्नुहुन्छ एकदमै भित्र रसै रस रहेछ क्या। यो पहाडको हाम्रो चाहिँ एकदमै अर्ग्यानिक साथीहरू, जडीबुटी खाएको होइन दाजु?
हजुर हजुर,
यहाँको चाहिँ पहाडतिरको चाहिँ जडीबुटी खाएको विभिन्न किसिमको चाहिँ फुलहरूको रसहरूले चाहिँ चाकामा रस भरेको अर्ग्यानिक मह साथीहरू हामी चाहिँ आज घारबाटै निकालिरहेको छौँ। अहिले ठ्याक्कै यो चाहिँ साङरुङबामा होइन,
सागुनमा लप्सीबटै भन्छ यसलाई।
लप्सी बोटेमा आज हामी चाहिँ यो मह काट्ने कार्यक्रम गरिरहेको छौँ।
हजुर,
बिना डर दाजुले चाहिँ होइन छ्याप्पै मौरीलाई नै हेर्नु त, मौरीलाई नै समातेर उहाँले चाहिँ एक एकवटा गर्दै मौरी हटाइराख्नु भएको छ चाकाबाट।
अब चाहिँ एउटा रह्यो, अब एउटा चाहिँ भित्रै छोडिदिनु,
सकिएको एउटा बाँकी, एउटा चाहिँ भित्रै छोडिदिनु भयो। अब साथीहरू अब भित्र अलिकति ध्यान दिएर हेर्नु होला, यो अँध्यारो भएको कारणले भित्र चाहिँ मजाले क्लियर देखिएको। एउटा ऊ भित्र छोडिदिनु भएछ। अब त्यसमा फेरि यो सबै गरेर बस्ने होला होइन?
अब त्यहीँ बस्छन्। अब सबै एउटाले यहाँ चिलो अहिले भर्खर गयो, यो चाहिँ खिलो है।
एउटा रिजन त्यो पनि भइहाल्यो। हजुर।
अब यसलाई यसो गरेर यसो गरेर निकाल्यो, यी खिल निकाल्थ्यो काँडा जस्तै।
ए काँडा जस्तै हुँदो रहेछ है।
अब यसो मह दल्दै भइहाल्छ।
दाजु चाहिँ एकदम पर्फेक्टली बानी भइसक्नु भएको रहेछ क्या यो मौरी निकाल्ने चाहिँ तपाईँको। ए यो पहिला चाहिँ यहाँ ढक्कन जस्तो हुँदो रहेछ नि त होइन?
हजुर हजुर,
यो ढक्कनलाई अब फेरि फिट गरिदिन लाग्नु भएको छ। मजाले मिलाएर लाउनु पर्ने रहेछ। मौरी पुरै उडिरहेको छ है साथीहरू, परपरसम्म पनि मौरीहरू उडिसक्यो। अब चाहिँ एउटा चाका त्यहीँ छोड्नु भएको छ, त्यो चाकामा चाहिँ फेरि सबै आएर बस्ने रहेछ फेरि। अनि बिस्तारै बिस्तारै अरू भर्दै लाने रहेछ होइन दाजु, अरू चाकाहरू बनाउँदै जाने रहेछ। अहिले चाहिँ यो घर्राभित्र 5वटा चाका थियो, 5वटा चाकाबाट चाहिँ अब हामी चाहिँ बिस्तारै साथीहरू तल गएर फेरि मह काट्छौँ। अहिले मह काटेको त छैन नि दाजु होइन?
अहिले चाहिँ मिठो। अब काटिसक्यो, निकाल्यो।
ए सकिसकेको?
गोबर दिने, म लिपिदिन्छु। हँ, बास बस्यो अहिले।
ए अब यसलाई चाहिँ ठ्याप्पसँगले फिट गरिसकेपछि चाहिँ गोबरले हो दाजु यसलाई फिट। अब यहाँ जुन यो ग्यापहरू छ ग्यापलाई चाहिँ साथीहरू भर्ने काम चाहिँ फेरि गोबर नै चाहिँ हुने रहेछ।
बाहिर यसो। हजुर,
ए ल फाइनल्ली साथीहरू एउटा दुईवटा तिनवटा चारवटा हेर्नु त, चारवटा चाका चाहिँ यो चाहिँ घारबाट चाहिँ निस्क्यो।
यो चाहिँ भर्खर आएको कि अलिक थोरै रहेछ। यो चाहिँ
5वटा मध्ये चारवटा निकाल्नु भयो, एउटा चाहिँ यहीँ बाँकी छोडिदिनु भएको छ। त्यो बाँकी रहेकोमा चाहिँ फेरि मौरीहरू आएर बिस्तारै बिस्तारै उनीहरूले आफ्नो राज्यलाई चाहिँ फेरि सञ्चालन गर्छन् होइन।
जे होस्।
बुइकलमा रहेछ है, बुइकलमा एकदमै अप्ठ्यारो ठाउँबाट चाहिँ म चाहिँ दाजुले चाहिँ काटिसक्नु भएको छ। अब फेरि पहाडको साथीहरू रीतिरिवाज चाहिँ यस्तो हुन्छ, ट्याक्कसँगले घारबाट झरिसक्यो मह अब यो पातमा चाहिँ के गर्ने, चढाउने होइन। चढाउनको लागि चाहिँ दाजुले रेडी गर्नु हुँदैछ। यतापट्टि चाहिँ अहिले भर्खर माथिबाट लिएर आएको चाहिँ चाकाहरू छ मौरीको।
हेलो, हो
ए धेरै ठाउँ पो चढाउनु पर्ने रहेछ दाजु, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, अझै एउटा, 5 ठाउँमा चाहिँ साथीहरू रित पुर्याएर चढाउनु पर्ने रहेछ।
ल, अरू पाँच कहिले दिने?
हेर्नुहोस् है फाइनल्ली कस्तो राम्रो चाहिँ मह निस्किसकेको छ। अर्ग्यानिक प्योर पहाडको विभिन्न प्रकारको जडीबुटी खाएको है, एकदमै पावरफुल साथीहरू है।
ल ल, म लाउनुपर्छ। होइन,
फ्युचरमा हजुरहरूलाई पनि चाहिँ हाम्रो चाहिँ पहाड एरियाको चाहिँ मह चाहिँ खानु मन लाग्यो भनेदेखि चाहिँ घारबाटै निकालेको पुरै जडीबुटी चाहिँ हनीले खाएको है, त्यस्तो किसिमको मह खानु मन लाग्यो भने नम्बर डिस्प्ले भइरहेछ स्क्रिनमा, ड्याङ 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 कन्ट्याक्ट गर्न सक्नुहुन्छ है साथीहरू। दाजुको दुईवटा टोक्यो है, एक ठाउँ यतातिर दुई ठाउँ, दुईवटामा चाहिँ खिलै गाड्यो, दाजुले खिल गाडेको पनि चाहिँ निकाल्नु भयो, काँडा जस्तै हुँदो रहेछ।
दुईवटा टोकनी
ल यो चाहिँ हो साथीहरू पहाडको एकदमै शुद्ध प्योर अर्ग्यानिक हनी होइन।
यो
के गर्नु दाइ, टेस्ट गरिदिउँ त?
गर्नु।
ल ल ल,
आमा, टोकेको दुखाइ त कस्तो आनन्द पो लाग्यो त मलाई त हो।
एकदमै टेस्टी साथीहरू, ग्रेट छ है, शुद्ध हनी।
यस्तो हुन्छ र त त्यो टोकेको पनि तेरिँदो रहेछ।
टोकेको अघिको जुन फिलिङ थियो नि त्यो दुखिरहेको थियो, यता अहिले
अहिले त आमा बिर्सेँ मैले त, यता गुलियो भयो कि यता दुखिरहेको थियो, यताकोले गर्दाखेरि मैले स्वाट्टै बिर्सेँ आनन्द।
स्वाट्टै बिर्सिसक्नु भयो साथीहरू। झरिसक्यो है, ल झरिसक्यो म